हेलो, गुड इभिनिङ। सबैजना राम्रै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म आफै त देखिहाल्नुभयो नि तपाईँहरूले होइन। तपाईँहरूको सुख शान्ति, तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ दुवै राम्रो रहोस् भनेर म सधैँ प्रार्थना गर्छु र आज पनि प्रार्थना मैले गरेको छु र तपाईँहरूको रात पनि राम्रो बितोस् भन्ने भइरहेको छ। र अहिले 8:30 भएको छ बेलुकीको र आज चाहिँ मैले भ्लग बनाइनँ, आजको भ्लग बनाइनँ। वास्तवमा भ्लग नबनाउने खालको दिनै थिएन मेरो चाहिँ, भ्लग बनाउने खालकै दिनै थियो क्या। एकछिन एकछिन फ्रेस हुनलाई बनाउने त हो त्यो भ्लग भन्ने कुरा। मैले के गर्छु कसो गर्छु, मेरो छोटो छोटो दिनको छोटो छोटो समयलाई बनायो भने पनि 20 मिनटभन्दा बेसी भइहाल्दो रहेछ, त्यस्तो त हो। तर पनि मैले आज मलाई बनाउन मन परेन। मलाई एउटा कुराले के भन्छ कोट्याइरह्यो आज दिउँसोभरि, जसलाई मुड स्विङ के भन्छ कि अब बुढेसकालमा मुड स्विङ हुन्छ अरे नि त है। मैले अघि यसो युट्युबमा पनि हेरेँ, मुड स्विङ हुन्छ भनेर लेखिरहेको थियो, कस्तोलाई भन्छ। मलाई हिजो मलाई त्यस्तो फिल भयो कि संसारमा मान्छेहरूले कैयौँ पोजिटिभ कुरालाई नेगेटिभ भनेर नअप्नाइरहेको है, त्यसलाई आफ्नो जीवनमा उतार्न नचाहेको, अनि कैयौँ नेगेटिभ कुरालाई चाहिँ पोजिटिभ सम्झेर अथवा सकारात्मक सम्झेर त्यसलाई जीवनमा उतारिरहेको पनि हुन्छ क्या, त्यस्तो भइरहेको हुन्छ। अनि वास्तवमा म धेरै अघिदेखि नै म रेसनालिटीको कुरा गर्छु है। रेसनालिटीको कुरा गर्दाखेरि यो कुरा पनि त्यहाँ आउँछ र मान्छेले आफूलाई कसरी तयारी गर्छ त्यो माथि पर्दो रहेछ क्या जस्तो लाग्यो। म अस्ति पनि मैले भनेको थिएँ कन्डिसन भनेर। मैले आज भन्दाखेरि लगभग लगभग 10-12 वर्ष अगाडि पनि मैले थुप्रै के अरे ट्रेनिङतिर मैले कन्डिसन भन्ने कुरा गरेको थिएँ। मान्छेहरू कसरी कन्डिसन हुन्छन्, हात्तीको बच्चा र ठुलो क्या मत्ता हुन्जेलसम्म कसरी त्यो सानो डोरीले बाँधिन्छ भन्ने कुरा क्या। त्यो चाहिँ मान्छे उम्किन नचाहेको है। दैलो बन्द छ भने पनि खिर्की त हुन्छ नि त हौ खुल्ला, त्यहाँबाट निस्किँदा पनि हुन्छ नि आपतै पर्दा त होइन, तर त्यस्तो गरिरहेको हुँदैन। र त्यस्तो अवस्था चाहिँ हाम्रो अहिले पनि हामीसँग छ, त्यस्तो क्या हामीसँग भइरहेको छ र त्यो खालको मानसिकता हामीसँग छ। अब आजकै कुरा गरौँ है। आज तपाईँहरू कति कैयौँ साथीभाइ इष्टमित्रहरू मसँग फेसबुकमा जोडिएको, मसँग युट्युबमा जोडिएकोहरू अहिले थाकिरहनु भएको होला तपाईँहरू। दिउँसोभरि तपाईँहरूले बिरुवा रोप्नुभयो होला होइन, कतिजनाले खाजा पनि पाउनुभयो होला, कतिजनाले पाउनु भएन होला, कतिजनाले पानी झरी पनि पाउनु भएन होला, र पनि तपाईँको एउटा गर्नुपर्ने कर्तव्य गर्नुभयो है, त्यसो गर्नु। तर यो काम तपाईँहरूले रेसनल्ली सोच्नु भएको छ, यस्तो कामहरू किन गरिँदैछ, के यो काम गर्नुको फल हामीले के पाउँछौँ भन्ने तपाईँहरूले सोचिरहनु भएको छ? थुप्रै कुरा हामीले सोच्नुपर्छ जस्तो लाग्छ म क्या। म अब बुढो मान्छेको बुढेसकाल हुँदाखेरि मान्छेको विचार कस्तो हुन्छ भन्ने कुराकै भिडियोको श्रृङ्खलामा यो आउँछ। र त्यो मुड स्विङ भएको पनि त्यही बुढेसकालकै कुराहरूले हो। र आज मैले जुन कुरा भन्दैछु बुढेसकालमा मान्छेहरूले यसरी सोच्छन् भन्ने कुरा हो। र मेरो जस्तो जीवन बिताउने मान्छे, मेरो जस्तो मानसिकता राख्ने मान्छे, मैले जति अनुभव र मैले जति अध्ययन गरेको छु, चिन्तन गरेको छु, त्यतिको आधारमा भन्ने कुरा हो। मभन्दा बढी चिन्तन अध्ययन र बढी पढेकाहरूले, बढी ज्ञानीहरूले, बढी के भन्छ अनुभवीहरूले त्योभन्दा माथिल्लो तहको कुराहरू सोच्न सक्छन्। तर मेरो स्तरले र मेरो आजको उमेरले सोचेको कुरा यही हो। र तपाईँहरूलाई थाहा छ कि छैन, मैले हिजोको भ्लगमा पनि भनेको थिएँ र आजको हिजोको भ्लग अघि बिहान मैले पोस्ट गरेको थिएँ र त्यही भ्लगलाई मैले अलिकति काटेँ, त्यो फेदको भाग क्या, अन्तिम भागमा चाहिँ मैले जुन कुरा भन्नु थियो त्यो कुरा भनेको थिएँ र त्यो अन्तिम भाग चाहिँ मैले 5 मिनटको टक्कै कट गरेर फेसबुकमा पनि मैले त्यो कुरालाई पोस्ट गरेको छु। र तपाईँहरू कतिजनाले हेर्नुभयो होला, कतिजनाले हेर्नु भएन होला होइन। किनभने कैयौँ मैले अघि भने नि, कैयौँ सकारात्मक कुराहरूलाई नकारात्मक सोचेर याद गरिँदैन, नजरअन्दाज गरिन्छ र कैयौँ नकारात्मक कुराहरूलाई सकारात्मक सम्झेर अङ्गीकार गरिन्छ क्या जीवनमा। त्यस्तो भइरहेको समय हो यो। अनि यसै पनि हामी भर्चुअल्ली भयङ्कर के भइरहेको छौँ भन्दाखेरि चाहिँ के भन्छ त्यसलाई, लागु भइरहेका छौँ। र त्यो लागु भएको समयमा त्यसले कसो गर्छ गर्छ कि लागु भन्ने कुरा तपाईँहरूलाई थाहा छ नि, त्यसले कसो गर्छ गर्छ त्यस्तो हो। र त्यसरी आफूले कतिवटा आफू मेच्योर हुँदै भएको भए तापनि कतिवटा कुरा निर्णय सठिकसँग गर्न नसकिने अवस्था पनि हुन्छ है। किनभने निकै 40 पुग्न लागेकोहरूलाई पनि you're के अरे recognize as the consistent real के रिल के भन्छ, रिल पोस्टिङ गर्ने के के भन्छ नि त्यस्तो भनेर फेसबुक जो चाहिँ लाइभ नै छैन, जो चाहिँ तपाईँहरूले भर्चुअली मात्रै देख्नु भएको छ र पनि मान्छे भनेर क्या टप यति साह्रो इन्करेज फिल गर्छ नि त। र यस्तो समय हो। र अब अहिले 19-20 वर्षको, अब 14-15 वर्षको नानीहरूको कुरा नगरौँ, निकै कपाल फुल्दै गरेको मान्छेहरूले पनि यो कुरालाई त्यसरी प्रकारले लिइरहेको समय हो। र अहिले हामी कस्तो भइरहेको छौँ भनेदेखि चाहिँ त्यो प्रकारले भर्चुअल प्रकारले सोच्ने भइरहेको छौँ। तर वर्ल्ड भनेको चाहिँ प्र्याक्टिकल हो, अर्थ प्र्याक्टिकल हो, हाम्रोमा भएको इन्भाइरोमेन्ट पनि प्र्याक्टिकल हो है। यो त के अरे कुनै पनि भिडियो गेम खेले जस्तो हुँदैन। आज हामीले एउटा सानो कुरा बिगारेको छौँ भने त्यसले पछिल्लो आउने भावी पिँढीलाई यसले उयो गर्छ, प्रभावित गर्छ। र आज इन्भाइरोमेन्ट डे भएकोले गर्दा नै म सायद त्यो अलिकति मुडी भएँ कि क्या हो जस्तो लागिरहेको छ मैले यसरी ब्लग बनाएर आज जुन डेली गर्नुपर्ने कुरा नगर्नु भनेको त केही न केही त भयो नि म, होइन? त्यस्तो हो। र आज तपाईँहरूले याद गर्नुभएको छ कि छैन है, मान्छेमा यस्तो यस्तो खालको रोगहरू उत्पन्न हुँदैछ अथवा मान्छेलाई मार्ने यस्तो यस्तो खालको रोगहरू निस्किँदैछन्, जुन रोगको सायदै दबाईहरू अहिलेसम्म बनिएको छैन अथवा दबाई बनिँदै गएको भए पनि त्यो ल्याबमा बनिँदैछ तर त्योभन्दा अझै त्यो तीव्र भएर गइरहेको छ, अझै त्यो के भइरहेको छ भन्दा अझै पनि अझै घातक भएर गइरहेको अवस्था पनि छ। मान्छेको लागि मात्रै होइन, अरू पशु प्राणीको लागि पनि त्यही अवस्था छ। त्यति मात्रै नभएर हामीले रोपेको फलफुल क्रप्सहरू जो जति छ है, ग्रेन्सहरूको जति छ, त्यो सबै कुरामा पनि यस्तो खालको कीटपतङ्ग र रोगहरू लाग्दैछ जसको हाम्रोमा वास्तवमा भने कतिको त हाम्रोमा अहिले दबाई छैन। अनि यसै पनि दबाई छर्किनु भनेको चाहिँ एगेन्स्ट the organic farming हुन्छ होइन, त्यो पनि भइरहेको छ हाम्रोमा। र यो विभिन्न कुराहरू छन्। आज मैले गरिनँ तर अर्को कसैले मेरो छिमेकीले गर्दाखेरि पनि मलाई प्रभावित हुन्छ। सिगरेट खायो जस्तो नि, सिगरेट त कमसेकम नजिकमा खाँदा मात्रै हुन्छ नि त है, प्यासिभ स्मोकर के भन्छ होइन, त्यस्तो हुन्छ। तर आज सिक्किममा प्लास्टिक जलायो कसैले अथवा प्लास्टिक जताभावी फ्याँक्यो भने के अरे बङ्गालको मान्छेहरूलाई प्रभावित हुन्छ त्यसले। बङ्गालको मान्छेलाई मात्रै नभएर पाकिस्तानको लागि पनि हुन्छ, बङ्गलादेशको लागि पनि हुन्छ, चाइनाको लागि पनि हुन्छ। अहिले को एक्जिस्टेन्स कि त को डिस्ट्रक्सनको कुरा उहिले हामीले पढेको थियौँ सिभिक्समा कि त्यो आज झन् बढी मुखरित भएर आएको छ। तपाईँले याद गर्नुभएको छ कि छैन? आज मैले पहिल्यैदेखि भनेको अनि मेरो रिसर्चमा पनि त्यो मैले निकै लामो कुरा भनेको छु। जो जसलाई अब त्यही भने नि मैले पोजिटिभ कुरा नकारात्मक लाग्न सक्छ नि त, त्यस्तो भएको हुनसक्छ। आज जमिनमा है, जमिनको उर्वरकता हामी भन्छौँ, फर्टिलिटी हामी भन्छौँ, त्यो फर्टिलिटी घटेर गइरहेको छ है। भन्नु मतलब जमिन अथवा हाम्रो भूमि माता, जसलाई हामी माता भन्छौँ नि है, जसले अन्न हामीलाई फलाएर पाल्नुहुन्छ, भूमि माता पनि बाँझो हुँदै गइरहेको छ क्या, बाँझी हुँदै गइरहेको छ। त्यसमा त जति नै बिउ लाए पनि अथवा के भन्छ त्यसलाई, बिजन लाए पनि त्यो उम्रन नसक्ने अवस्था हुँदै जाँदैछ क्या, त्यस्तो अवस्था भइरहेको छ। जसलाई हामी के भन्छौँ, इन्फर्टिलिटीको कुरा गर्छौँ है, मान्छेमा हो भने त्यसो भन्छ नि आइभिएफको कुरा। र पृथ्वीको लागि चाहिँ आइभिएफ पनि हुँदैन, त्यो कुरा तपाईँहरूले सोच्नु पर्यो। अनि फेरि मानव जीवन भनेको तपाईँ र मेरो जीवन मात्रै होइन नि, किनभने हाम्रो छोराछोरीको जीवन पनि छ, हाम्रो नाता नातिनाको जीवन छ। तपाईँहरूलाई लाग्छ होला पनातीहरू पनि होस् बढोस् संसारमा, खलातीहरू पनि होस् भनेर सोच्नुहुन्छ होला।
यदि त्यसरी सोच्नुहुन्छ भने आजैदेखि हामीले यो पृथ्वीको आयुलाई बढाउनुपर्छ। पृथ्वीको आयु स्वतः घटिरहेको छ। तपाईँहरूलाई थाहा छ कि छैन है, मैले पहिला पनि भनेको, किन थाहा नहोस्, मभन्दा कहाँ कहाँ जागरुक तपाईँहरू हुनुहुन्छ, वेल इन्फर्मड हुनुहुन्छ। 1975 सालदेखि पछाडि प्लास्टिकको यति व्यापक रूपमा संसारमा के अरे यसको प्रयोग हुन थाल्यो, जसले गर्दाखेरि प्लास्टिक वास्तवमा भनौँ भने सिङ्गल युजमा बढी जुन हुन्छ त्यो चाहिँ बढी घातक। डबल युज ट्रिपल युज गर्ने त कमसेकम त्यो खुरखुर आइरहँदैन नि त है, तर खुरुखुर आइरहने चाहिँ सिङ्गल युज प्लास्टिकहरू हुन्। आज हामीसँग थुप्रै अनलाइनमा सामानहरू आउने कुराहरू पनि त्यसरी आउँदैनन् क्या भने जस्तो गरेर प्लास्टिक त्यही खालको प्लास्टिकमा आइरहेको हुन्छ र यी सबै कुराहरू नै पृथ्वीको लागि चाहिँ घातक हुन्छ। हामीले त मस्त बिताउँछौँ, अझै पनि अब कुसमयमा पानी पर्छ, कुसमयमा खडेरी लाग्छ, बढी घाम चर्किन्छ, के बढी चर्को हुन्छ, घरि अति जाडो हुन्छ, यस्तो अवस्था भइरहेको छ। अथवा हाम्रो हिम श्रृङ्खला पग्लिँदैछ, अथवा ग्लोबल वार्मिङ बढ्दैछ, अथवा क्लाइमेट चेन्ज भइरहेको छ, त्यसलाई क्लाइमेट चेन्ज भन्छौँ, त्यस्तो भइरहेको छ। यो सबै कुरा हामीलाई थाहा छ र यति हुँदाहुँदै पनि हामी त जिउँदो बस्न पायौँ, ठिकै छ। हाम्रो छोराछोरी पनि बस्न पाउलान्, ठिकै छ। हाम्रो नाता नातिना पनि बस्न पाउलान्, ठिकै छ। पनातीहरू चाहिँ केही नगरौँ त, उनीहरू चाहिँ मरुन् यसै। हेर्नुहोस्, यो प्रकारको जुन प्रकारले अहिले पल्युसन बढिरहेको छ, त्यो पल्युसन बढ्नलाई चाहिँ तपाईँ र हामीले आज रोपेको रुखले हुँदैन, किनभने त्यो आज रोपेको रुख त मर्छ कि बाँच्छ नि, हामीले केयर त गर्ने होइन, होइन? आज सेल्फी खिचेर पोस्ट गरियो, भयो, भोलि के हुन्छ त्यो बिरुवा, पर्सि के हुन्छ त्यो बिरुवा, त्यो बिरुवा पछि गएर रुख बन्छ कि बन्दैन। हाम्रो जुन उद्देश्य लिएर हामीले त्यो रुखलाई रोपेका थियौँ, त्योले त्यसको उद्देश्य अनुरूप त्यसले हामीलाई फल दिन्छ, दिँदैन, हामीले त्यो केही केयर गर्दैनौँ। इन्भाइरोमेन्ट डे हो, हामीले रुख रोप्यौँ, सक्यो नि त होइन? र त्यतिले मात्रै टर्दैन। अब योभन्दा अलिकति ठुलो सोच्नुपर्छ। अब मेरो जीवन त बित्यो बित्यो, किन म त्यति साह्रो सरोकृत भएर बोल्नु भन्दाखेरि मेरो नाति खलाती फलाती जुनै सब तलसम्म आज अबको उता कैयौँ कैयौँ पुस्ताहरू बाँचुन् भन्छु। र मैले दिनुपर्ने अंशबन्डमा मैले यति एउटा पृथ्वीको आयु चाहिँ दिएर जाउँ भन्छु। बरु म जग्गा जमिन दिँदिनँ, म सुन चाँदी दिँदिनँ, ब्याङ्क ब्यालेन्स दिँदिनँ, केही पनि दिँदिनँ म, है, रुपियाँ पैसा दिँदिनँ, केही पनि दिँदिनँ। तर मैले दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आजको सन्तानलाई दिनुपर्ने कुरा चाहिँ यो हो कि पृथ्वीको आयु हो। आज हामी अलिकति म आफैलाई चाहिँ लक्की लाग्छ। किन लक्की लाग्छ भने हाम्रो बाबुआमाले त्यति साह्रो बिगारेनन् नि त पृथ्वीलाई। राम्रै पृथ्वी, अति जगजग लाग्दो पृथ्वी हामीलाई हस्तान्तरण गरेर गए, होइन? कति हामी भाग्यमानी छौँ। अर्को कुरा त हाम्रोमा त्यस्तो बेसी च्यालेन्जेसहरू पनि थिएन। अहिलेको जुन च्यालेन्जेसहरू छ नि त, विभिन्न कुराहरूको च्यालेन्जेस, विभिन्न कुराको मा एक्सपोज हुने जुन हाम्रोमा जुन अहिलेको अवस्था छ, त्यो च्यालेन्जेसहरू हाम्रो टाइममा थिएन। हामी एडोलेसेन्स हुँदा पनि थिएन, हामी बिग्रिने उमेर हुँदाखेरि थिएन। तर आजको अहिले भर्खर भर्खर बाउ हुने यङ जुन भाइ बहिनीहरू हुनुहुन्छ, बाउ आमा हुने जुन भाइ बहिनी, उनीहरूलाई हाम्रोभन्दा बढी च्यालेन्जेसहरू छ, होइन? बढी च्यालेन्जेसहरू छ। त्यसै पनि उनीहरूमा बढी कम्पिटिसन छ एउटा कुरा। अर्को कुरा बढी उनीहरू आफूलाई अपडेट बनाएर राख्नुपर्ने भइरहेको छ, किनभने उसले आफ्नो सन्तानलाई त्यसरी नै अपडेट दिनु पऱ्यो नि त, होइन? त्यसो हुनु पऱ्यो। र त्यो हायरार्की जुन छ नि, त्यो हायरार्की त बढ्दै जानुपर्ने अवस्था छ नि त। यो त्यसले गर्दा त्यो कम्पिटिसन उसकोमा छ, त्यो च्यालेन्ज उसकोमा छ। र त्यस्तै प्रकारले मेरो नातिको च्यालेन्ज झन् बढी हुन्छ। यसै पनि नातिको बढी च्यालेन्ज हुने हो है। त्यही माथि बाउ बाजेले नै पृथ्वीलाई चाहिँ यति खत्तम बनाएर गयो, प्लास्टिकको थाक बनाएर गयो, गन्धको थाक बनाएर गयो है, के भन्छ न एयर प्योर छोडेर गयो, न के भन्छ वातावरणलाई है प्योर छोडेर गयो, न कुनै कुरालाई प्योर छोडेर गयो। अब यस्तो बाबुआमालाई पिण्ड दिने कुरा आउँछ र श्राद्ध गर्ने कुरा आउँछ र नगर्दा भयो नि त, होइन? र त्यस्तो होइन्छ भन्ने कुरा है मैले यो भन्न खोजेको चाहिँ। र आज म अलिकति इमोसनल भएको छु क्या, त्यसले गर्दा नै मैले आज भिडियो पनि बनाइनँ, भ्लग पनि बनाइनँ। र आज मैले जे बोलेको छु यही नै मेरो लागि आजको भ्लग हो र म त्यो पोस्ट गर्छु। हुन त अब अहिलेको समयमा हाम्रो हामी भन्दाखेरि बढी च्यालेन्जेस छ र कम्पिटिसन छ, मलाई थाहा छ। तर पनि यो कम्पिटिसनमा बाँच्नु सिक्नुपर्छ। हाम्रो समयमा हाम्रै समयको अनुसारको कम्पिटिसन थियो, यिनीहरूको समयमा यिनीहरूको समयको अनुसारको कम्पिटिसन छ। तर त्यो कम्पिटिसनलाई अझै बढाउनुको लागि चाहिँ हामीले त्यस्तो खालको क्या पर्यावरण प्रदूषण गर्ने अथवा इन्भाइरोमेन्ट पल्युसन गर्ने काम चाहिँ नगरौँ। उनीहरूको कम्पिटिसन अलरेडी छ, अझै त्यसलाई किन बढावा दिनु हामी बाबुआमाले चाहिँ, त्यो चाहिँ म भन्छु। अनि जो जो पनि यङ भाइ बहिनीहरू हुनुहुन्छ, जो जसले मलाई फलो गर्नुहुन्छ है यो भ्लगमा, तपाईँहरूलाई पनि भनिरहेको छु, प्लिज तपाईँहरूले कतै पनि कसैले पनि पल्युट गर्दै गरेको, प्लास्टिकहरू फ्याँक्दै गरेको अथवा केही पनि पल्युसन हुने कुराहरू गर्दै गरेको देख्नुभयो भने प्लिज हामीलाई पनि यो संसार दिइराखेर जानुहोस् है, अलिकति उभार दिनुहोस् है, तपाईँहरूले नसक्नुहोस् है भनेर भन्नुहोस्, रिक्वेस्ट गर्नुहोस् प्लिज। हाम्रो लागि पनि certain portion of earth age चाहिँ हामीलाई पनि छोडिराख्नुहोस् है, तपाईँहरूले नै सबै सखाप गरेर नजानुहोस् भनेर चाहिँ भन्नुहोस्, त्यो चाहिँ म भन्छु। र आज भन्दा भन्दै छोटो बनाउँछु भन्दा भन्दै लामो भयो। यसै पनि गुरुबाबु बोल्न थालेपछि अथवा टिचर बोल्न थालेपछि लामै बोलिहाल्छ है। र अहिले कति बज्यो भन्दाखेरि 8:45 भइरहेको छ। र तपाईँहरू सबैजनालाई शुभरात्रि भन्न चाहन्छु। अनि सधैँ चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई केयर गर्नुहोला। अनि मेन्टल्ली हेल्दी भएको कुरा चाहिँ कसरी चाल पाउनुहुन्छ भने, अहिले मैले जुन कुरा सरोकारको गरेँ नि त्यसरी नै सरोकृत रहनुभयो भने सायदै म बराबरको मेन्टल हेल्थ तपाईँकोमा हुन्छ। र यसै त मभन्दा कैयौँ बेसी मेन्टल हेल्थ भएको मान्छेहरू छन्, मेन्टल्ली हेल्दीहरू छन्, तर मसम्मको मेन्टल्ली हेल्दी हुन चाहनुहुन्छ भने कमसेकम मैले सोचे जति सोचिदिनु होला भन्ने आग्रह गर्दै यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, शुभरात्रि, नमस्कार, सेवारो।